हामीहरू आज तीनजना साथीहरू बसेका छौँ। म स्वयं गणेश प्रसाद लाट भइहाले, मेरा छेउमा हुनुहुन्छ शङ्कर आचार्यजी, वीरगन्जका जल्दा बल्दा पत्रकार, साबिर हुसैनजी, वीरगन्जका पुराना चिनिएका पत्रकार, खास गरेर फोटो पत्रकारिताको मामलामा। हामी तिनैजना मिलेर विगत 6 महिनादेखि एउटा योजनामा लागेका थियौँ। लुकेका गहना या भनौँ न समाजको लागि मरिमरि काम गर्ने व्यक्तित्वहरू, प्रेरणाका स्रोतहरू र उनका कथाहरू, सङ्घर्षका कथाहरू, सफलताका कथाहरू त्यत्तिकै सेलाएर नजाओस् भनेर डकुमेन्ट्री बनाउने र कन्भर्सेसन विथ गणेशको पोडकास्ट च्यानल मार्फत पब्लिस गर्ने र आजदेखि त्यसको थालनी गरेका छौँ। इन्टरभ्यू लिने, फोटो सुट गर्ने हाम्रा व्यक्तित्वहरूसँग म अब कुरोकान गर्न यो मञ्च माइक हस्तान्तरण गर्छु। शङ्कर आचार्य।
प्रयास नै हो र हामी लामो समयको मेहनतपछि एउटा क्यारेक्टरलाई खोजेर उहाँलाई पटक पटक फलो गरेर र एउटा डकुमेन्ट्री, एउटा 10-15 मिनटको डकुमेन्ट्री बनाउन पनि निकै मिहिनेत गर्नुपर्छ भन्ने हामीले अनुभव पनि गऱ्यौँ। हुन त मैले पहिले पनि आफ्नो लागि गरिसकेको हो, तर एउटा यो टिमवर्कमा गरौँ भन्ने एउटा चाहना जुन थियो त्यो हिसाबले हामीले त्यो पात्रलाई निकै समय फलो गरिसकेपछि उहाँलाई कन्भिन्स गरेर र एउटा पोजिटिभ पाटो समाजमा लुकेका उत्प्रेरक व्यक्तिहरूलाई कसरी उनीहरूको सङ्घर्ष, उनीहरूले प्राप्त गरेको सफलता, ती सफलताका कथाहरूलाई समाजलाई देखाएर विशेष गरी अहिले निराशा बढी भएको समयमा चाहिँ युवा शक्तिहरू जो विदेशी छन्, थोरै सानो अवसरको लागि पनि विदेश नै जानुपर्छ भन्ने जुन मानसिकता छ, त्यसलाई कमसेकम हामी त्यो मानसिकतालाई चिर्दै र स्वदेशमै आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने खालका जुन पात्रहरूले मेहनत गरेका छन् त्यस्ता पात्रको कथाहरूलाई चाहिँ हामीले आफ्नो यो डकुमेन्ट्री वृत्तचित्र मार्फत चाहिँ हामीले सार्वजनिक गर्ने प्रयास गरेका छौँ।
शङ्कर दाइले मलाई भन्नुभयो एउटा हामी बारा जिल्लाको पहिला काम गरौँ भनेर। अनि म सोचेँ ठिक छ ल काम गर्ने भनेर। त्यो काम गर्न जाँदाखेरि फेरि त्यो बारा जिल्लाको बरेवा दरबार भन्ने जुन छ त्यसमा हामी गए। त्यहाँ गएपछि स्क्रिप्ट उहाँसँग के छ, राजाहरूको जीवनीहरू, उहाँको पुर्खौली जति छन् उहाँहरूको सबै हामी लिएर अनि रातिमा आए। त्यहाँ जाँदाखेरि म पहिलोपल्ट त्यो दरबारभित्र छिरेँ। योभन्दा पहिला त मैले त्यो होटल जुन छ त्यो होटलमा छिरेकै थिएँ। उसपछि यो दरबारभित्र मेरो लाइफको पहिलोपल्ट छिरेँ। त्यसमा राजाहरूका धेरै सामानहरू जुन लडाइँहरूदेखि लिएर अरू थुप्रै हेऱ्यो। उसपछि के गर्ने कसरी गर्ने भनेर अब सोच्दै अनि बिस्तारै बिस्तारै मेरो दिमागमा आयो, सेट आयो कि अब यस्तो यस्तो गर्दा राम्रो हुन्छ। अनि सल्लाह गरेँ, हामी शङ्कर दाइ र म सल्लाह गरेर अनि यसो यसो गर्दाखेरि राम्रो हुन्छ। स्क्रिप्ट लगभग लगभग तयार भइ नै सकेको थियो।
मुलुकको आर्थिक राजधानी वीरगञ्जको छिमेकमा रहेको छ कलैया सहर। वीरगञ्जबाट करिब 10 किलोमिटर पूर्वमा रहेको हालको कलैया उपमहानगरपालिका विश्व प्रसिद्ध शक्तिपीठ गढीमाईको काखमा बसेको छ। बारा जिल्लाको सदरमुकाम रहेको यो सहरलाई कतिपयले कृषि बजारको रूपमा चिन्छन्, कसैले स्वादिलो सेकुवाको लागि सम्झिन्छन्, केहीले क्रिकेटको सहरको रूपमा पनि चिन्छन्। कालान्तरमा यस भेगमा कर्णाटवंशीहरूको सिमरौनगढ राज्य रहेको थियो। पछि नेपाल एकीकरण भएपछि शाह वंशको शासन सत्ताभित्र यो क्षेत्र पर्न गयो। यही कलैयामा शाह वंशका पछिल्ला प्रतिनिधि पात्र किरण विक्रम शाह अचेल पसिना चुहाइरहेका छन्। 19 वर्षको कलिलो उमेरमा नेपाली सेनामा प्रवेश गरेका किरण विक्रमले 28 वर्ष सेवापछि सेनाको आकर्षक जागिर छोडे।
75 सालमा नेपाली सेनाको प्रमुख सेनानी पदबाट राजीनामा दिए अनि पुर्ख्यौली थलो बारा जिल्ला सदरमुकाम कलैयामा आएर होटेल व्यवसायमा हात हाले। त्यति बेला उनलाई आफन्त र साथीभाइहरूले हौसला नदिएर हतोत्साहित गरेका थिए। हुन पनि त्यति बेला मधेस आन्दोलनको रापताप घटेको थिएन। कलैयाबाट थुप्रै रैथाने पहाडी समुदाय पलायन भइरहेका थिए, तर उनले भने उल्टो बाटो रोजे। उनलाई आफ्नो जन्मथलोमै केही गर्ने हुटहुटी र पुर्खाहरूको नासो जोगाउनु थियो। किरण विक्रमलाई बरेवा दरबारको सानै भए पनि अंश जोगाएर आफ्ना भावी सन्ततिलाई देखाउनु थियो। त्यही सोचले उनलाई
यो तपाईँको चाहिँ बरेवा दरबार यो पुरानो पुरानो अवस्थामा, योभन्दा पनि अब अगाडिको त्यस्तो फोटोहरू त हामीसँग मसँग छैन अहिले। यहाँ चाहिँ तपाईँको यो जसरी यो आँगन यसरी भयो र त्यसको ठ्याक्कै यो यसको ब्याक साइडको हो तपाईँको चाहिँ। यसमा तपाईँको 148वटा चाहिँ रुमहरू छ। अनि यो बेला त्यो बेला चाहिँ यो भत्किरहेको अवस्थामा, यता चाहिँ यो भत्किरहेको अवस्थामा, अनि अहिले यो हालको चाहिँ अवस्थामा चाहिँ यो चाहिँ दरबार चाहिँ यो तपाईँको नयाँ स्वरूप। यसमा त अरू चाहिँ चिज मैले केही पनि बनाएको छैन। यसमा यो दुईवटा सिँढी जुन चाहिँ अहिले हामीहरू आयौँ, यो सिँढी बाहेक अब अरू चाहिँ जे छ त्यही नै हो।
विषम परिस्थितिमा पनि उनले विकासमा पछि परेको कलैयामा करिब 12 करोड रुपैयाँ लगानी गरेर भव्य बरेवा दरबार होटल सञ्चालनमा ल्याए। पुर्ख्यौली बरेवा दरबारमा हजुरबुवा मोहन विक्रम शाहतर्फका 2 दर्जन छोरा र उनीहरूको सन्तति समेत गरी 2070 सालमा 16 जनाको अंशबन्डा लाग्यो। किरण विक्रमले 2 बिघा जग्गा र दरबारको पूर्व उत्तरतर्फको सानो टुक्रा अंश पाए। अरूले आफ्नो अंशमा पाएको दरबार भत्काएर जग्गा बेचे, तर उनले आफन्तहरूबाट थप 4 बिघा पुर्ख्यौली जग्गा किने। यसरी थपथाप गरेर करिब 7 बिघा जग्गामा उनले होटल व्यवसाय थालेका हुन्। 23 कोठे होटलमा ब्याङ्क्वेट हलदेखि स्विमिङ पुलसम्मको सुविधा छ। उनलाई आफ्नो पुर्खाको जड र नासो कुनै पनि हालतमा जोगाउने चिन्ता थियो। अन्तत उनले यो काममा सफलता पनि पाए। बुवा दीप विक्रम शाहको पनि आफ्नो शेषपछि शाह वंशको चिनो कलैयामा रहोस् भन्ने इच्छालाई साकार पार्न सकेको किरण विक्रमलाई अहिले गौरवको अनुभूति हुन्छ। उनका पनि 2 छोरी छन्।
विक्रम शाहको खलकबाट आएको हामीहरू। श्रीपाद राजेन्द्र विक्रम शाहको राजेन्द्र विक्रम शाहको तिनजना छोराहरू, उहाँको छोराहरूमध्ये श्रीपाद सुरेन्द्र विक्रम शाह, उहाँ चाहिँ के राजा के अरे राजा विभक्त थियो। उहाँको दुईजना अरू दाजुभाइ उपेन्द्र विक्रम शाह र देवेन्द्र विक्रम शाह, अनि हामीहरू उपेन्द्र विक्रम शाहको सन्तानहरू। उहाँ उपेन्द्र विक्रम शाहलाई चाहिँ माइला साहेबज्यू भनेर पनि भनिन्छ। उपेन्द्र विक्रम शाहको त्यो सन्तानको हिसाबले गर्दाखेरि उहाँ चौथो पुस्तामा चाहिँ रामराजा मोहन विक्रम शाह हुनुहुन्थ्यो। रामराजा मोहन विक्रम शाहको बुवाको नाम चाहिँ के अरे उपेन्द्र विक्रम शाह। अनि रामराजा र हाम्रो मूल चाहिँ उसो काठमाडौँको उसो बागदरबारमा पहिला रामराजा के अरे उहाँ राज हुन्थ्यो। रामराजाको चाहिँ अरू जुन तिनजना के उसो दाजुभाइहरूसँग उहाँसँग त्यति ऊ चाहिँ व्यवहार हिसाब चाहिँ नमिलेर र त्यो बेलाको राणा शासनको बेलामा चाहिँ उहाँको देवेन्द्र भन्ने जुन कान्छा भाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ राणाहरूले काखी च्यापेपछि चाहिँ उहाँ चाहिँ मेरो चाहिँ के अरे अब जिजुबुवाको पनि जिजुबुवा भनौँ, उहाँलाई चाहिँ उहाँबाट चाहिँ यहाँ बाह्र कलैयाको कुनै एउटा मौजा चाहिँ दिएर चाहिँ उहाँबाट चाहिँ यहाँ पठाउनु भयो। अब त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ जुन तपाईँले इन्डियाको बारेमा चाहिँ सोध्नुभयो रामनगरको बारेमा, रामनगरको उसमा चाहिँ के चाहिँ हिस्ट्री छ भनेपछि चाहिँ उहाँ पनि रामनगरमा चाहिँ उहाँको नाम पनि रामराजा नै हुनुहुन्थ्यो। रामराजा भनेर चाहिँ एकजना राजा हुनुहुन्थ्यो। उहाँको चाहिँ श्रीमती के अरे उसो छत्रकुमारी शाह, र उहाँको चाहिँ तिनजना श्रीमती हुनुहुन्थ्यो रामराजाको। उहाँको चाहिँ तिनजना श्रीमतीबाट कुनै बालबच्चा नभएको, बालबच्चा नभइसकेपछि चाहिँ 1900 तपाईँको 11मा हाम्रो एडी 1911मा चाहिँ उहाँ चाहिँ रामराजा चाहिँ उहाँ बनारस पलायन हुनुभयो। अनि उहाँको चाहिँ जुन श्रीमती हुनुहुन्थ्यो छत्रकुमारी शाह भन्ने, उहाँले चाहिँ मेरो जिजुबुवा रामराजालाई चाहिँ अब गोद लिइबक्छ हो। त्यसपछि उहाँको चाहिँ छत्रकुमारीको 31 जनवरी 1937मा चाहिँ उहाँ स्वर्गीय हुनुभयो। उहाँ स्वर्गीय भइसकेपछि उहाँको कोही सन्तान नभइसकेपछि त्यहाँको जुन राज्य चाहिँ मेरो जिजुबा रामराजाले पाइबक्स्यो।
पुर्ख्यौली पुरातात्विक वस्तुहरू पनि उनले जोगाएर राखेका छन्। कलैयामा खासै परिवर्तन नभएको उनी देख्छन्। बसाइसराई गरेर आउनेहरूले कलैयाको जनसङ्ख्या बढाए पनि कलैयाको खासै विकास नभएको उनी बताउँछन्।
पहिलाको के कलैया र अहिलेकोमा त डिफ्रेन्स मैले खालि त्यो सहरीकरण मात्रै भएको छ, विकासको हिसाबले चाहिँ त्यस्तो मैले विकास चाहिँ केही पनि पाएको छैन।
कलैयामा आफ्नो पुर्खाले पाएको इज्जत र सम्मानमा अहिले पनि आफूले खासै कमी अनुभव नगरेको उनको ठम्याइ छ।
त्यो रेस्पेक्ट त अलिक उस्तै उस्तै छ, तर अब पहिलाको भन्दा अलिकति अब यो नयाँ जेनेरेसन, म पनि यो ठाउँबाट धेरै जागिरको सिलसिलामा बाहिर हुँदाखेरि कतिजना मलाई पनि नचिनेको, तर अहिले चिन्ने मान्छेले त अब उस्तै उस्तै छ, त्यस्तो त्यति फरक पाएको छैन।
व्यवसायमा आफू नयाँ भए पनि जारी आर्थिक मन्दीका बीच पनि व्यवसाय सन्तोषजनक अवस्थामै रहेको उनी बताउँछन्।
बिजनेस अहिले त्यो देशको अलिक मन्दीको अनुसार सन्तोष नै भनौँ न, त्यस्तो एकदमै राम्रो पनि छैन, ठिकै छ।
मित्रलाई अनुरोध गरे यो डकुमेन्ट्री हेर्नुहोला। डकुमेन्ट्री पहिलो प्रयास हो, धेरै सुधारका गुन्जायसहरू छन्, अझै राम्रो गर्न सक्छौँ। तपाईहरुको फिडब्याकको आवश्यकता छ। डकुमेन्ट्रीको अन्तमा सम्पर्क नम्बर पनि छ, इमेल आइडी पनि छ, डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ वा हाम्रो युट्युबमै कमेन्ट पनि गर्न सक्नुहुन्छ, तर सब्सक्राइब गर्न नछुटाउनुहोला, लाइक गर्न नछुटाउनुहोला र केही कुरो सुझाव छ भने भन्न नछुटाउनुहोला। हामी सदैव तपाईँको मायाको प्रतीक्षामा बस्नेछौँ। जय होस् आजको लागि, धन्यवाद।